कार्यक्रममा उपस्थित हुनुभएका पूर्व गाविस अध्यक्षज्यूहरू र सम्पूर्ण मैले सम्मान गर्नुपर्ने अतिथि महानुभावहरू र यो किराँत राईहरूको महान चाडमा उपस्थित हुनुभएका किराँत समुदायका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य विविध समुदायबाट पाल्नुभएका आदरणीय महानुभावहरू सबैलाई यो उभौली पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यो किराँत राई समुदायको महान चाड उभौली पर्वको अवसरमा यो रानीमन डाँडामा हामी अत्यन्तै सद्भावपूर्ण ढङ्गले भेला भएका छौँ। यो अवसरमा म सम्पूर्ण नगरवासीहरू र यस भेलामा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समुदायका व्यक्तित्वहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई षडानन्द नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो पर्वको अवसरमा सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, हाम्रो सुख समृद्धि र सुस्वास्थ्यको लागि उहाँको आशीर्वाद सदा हामीलाई प्राप्त भइरहोस् भन्ने पनि म आशीर्वाद माग्न चाहन्छु। आदरणीय महानुभावहरू, समय धेरै छैन, छोटकरीमा मैले आफ्ना कुराहरू राख्ने जमर्को गरेको छु। यहाँ सबैको माग पनि त्यही मैले बुझेको छु। हामी यस्तो समाजमा, यस्तो समुदायमा, हामी यस्तो देशमा के अहिले रहेका छौँ कि हाम्रो देश विश्वकै सुन्दर देश, हरेक हिसाबले, भौगोलिक हिसाबले, धार्मिक हिसाबले, त्यसै गरी साम्प्रदायिक हिसाबले, भाषा भाषीहरूको हिसाबले, जात जातिहरूको हिसाबले विविधताले भरिएको यो सुन्दर देश नेपाल हो। यो देशमा अहिलेसम्म जातीय द्वन्द्व भएको छैन, यो देशमा अहिलेसम्म धार्मिक द्वन्द्व भएको छैन, समुदाय समुदाय बीचमा द्वन्द्व भएको छैन। यो हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। हामी सबैले हाम्रो नेपाल राज्यलाई आक्रमण गर्नको लागि प्रयत्न गर्दाखेरि पनि हामी सबै जात जातिहरू समुदायहरू मिलेर त्यसको प्रतिकार गर्यौं र उपनिवेशबाट हुनबाट हामी बच्यौं। अङ्ग्रेजी साम्राज्यले नेपाललाई कब्जा गर्न सकेन। यो हामी सबै जात जातिहरूको then हो, हामी सबै नेपालको नागरिकहरूको then हो भन्ने कुरा हामी इतिहासमा प्रशस्तै भेट्न सक्छौँ। इतिहासदेखि नै हामी एउटा विविधतामा भरिएर त्यो विविधता अनुसार कसरी अनुकूलन हुँदै यो समाज विस्तार भइरहेको छ, यो समाज अगाडि बढिरहेको छ, विकसित भइरहेको छ भन्ने कुरा पनि मैले धेरै दोहोऱ्याउनु पर्दैन। यसकारण म अहिले पनि सबै समुदाय, सबै भाषा भाषी जात जातिहरूमा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अझै पनि हामीले जातीय द्वन्द्व हुने गरी अथवा धार्मिक द्वन्द्व हुने गरी अथवा क्षेत्रीय द्वन्द्व हुने गरीका परिस्थितिहरूलाई हामीले निराकरण गर्नुपर्छ। हामी संयम हुनुपर्छ, धैर्य हुनुपर्छ, शान्तिपूर्ण ढङ्गले हाम्रा मागहरूलाई अगाडि बढाउनुपर्छ। यो कुरा बहुदलीय प्रजातन्त्रको विशेषता पनि हो। त्यसो भएकोले यी विषयवस्तुहरूलाई हामीले गम्भीर ढङ्गले ध्यान दिन सकेनौँ भने हामीले ठुल्ठुला द्वन्द्वहरू भोग्दै पार गर्दै यहाँ उपस्थित भएका छौँ। अहिले हामी सबैको त्यो पहल, प्रयत्न र क्रान्तिबाट, आन्दोलनबाट हामीले खोजेको, हामीले रोजेको सङ्घीयता सहितको गणतन्त्र हामीले स्थापना गरेका छौँ, ल्याएका छौँ। अहिले त्यो संस्थागत गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्मकै सबैभन्दा ठुलो राजनीतिक उपलब्धि भनेको यो सङ्घीयता सहितको गणतन्त्र नै हो। यसो भएको हुनाले यो गणतन्त्र तान्त्रिक मुलुकलाई अप्ठ्यारो पार्नको लागि यो सङ्घीयता सहितको गणतन्त्रलाई फेरि पनि धक्का पुर्याउनको लागि फेरि पनि यो गणतन्त्र जुन नेपाली जनताहरूले रोजेर ल्याएको, धेरै शहीदहरूले बलिदान गरेर ल्याएको यो राज्य सत्तालाई फेरि पनि उल्ट्याउनको लागि अनेकौं खालका चाहिँ प्रतिक्रान्तिकारीहरूबाट षड्यन्त्र हुन सक्छन्। त्यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ र हामीले हाम्रा संविधानमा भएका कतिपय कुराहरूलाई संशोधन गर्न सकिन्छ। हामीले हाम्रा भाषाभाषी समुदायदेखि लिएर हाम्रा अनेकौं समस्याहरू यदि सम्बोधन भएका छैनन् भने ती समस्याहरूलाई समाधान गर्नको लागि हामीले संविधानलाई पनि संशोधन गर्न सक्छौँ। संविधानलाई हामी परिमार्जित गर्न सक्छौँ। संविधानलाई हामीले फेरि पनि धेरै राम्रो बनाउन सक्छौँ। त्यो दिशामा हामीले अगाडि बढ्न सकिन्छ। त्यसको आफ्नै परिधिहरू होलान्, त्यसका आफ्नै मूल्य र मान्यताहरू होलान्, त्यसका आफ्नै विधि र विधानहरू होलान्। त्यो कुरालाई हामीले स्वीकार्नु जरुरी हुन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले उठिरहेको सवालमा हामीले धेरै कुरा गर्नु छैन। हामीले किराँत राई समुदायहरूले उठाएको कुराहरूलाई विरोध गरेर हिँड्नु आवश्यक छैन। उहाँहरूले शान्तिपूर्ण ढङ्गले आफ्नो मागहरूलाई उजागर गर्न पाउनुहुन्छ। उहाँहरू मात्र होइन, अन्य जात जातिहरूले पनि आफ्नो मागहरूलाई उजागर गर्न पाउने अधिकार बहुदलीय प्रजातन्त्रले दिएको छ। तर मेरो अनुरोध यति मात्रै हो, हाम्रो समाजमा विध्वंस ल्याउने गरिकन, हाम्रो समाजमा जातीय र क्षेत्रीय अथवा सामुदायिक द्वन्द्व नहुने गरिकन आफ्ना मागहरूलाई उठाउँ, शान्तिपूर्ण ढङ्गले त्यो मागहरूलाई सम्बोधन हुने दिशामा हामीले अगाडि बढौँ। यो कुरा चाहिँ अहिलेको आवश्यकता हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हामी सबै समुदायहरूले यहाँको किराँत सभ्यतालाई स्वीकार गरेका छौँ, हामी सम्मान गर्छौँ। त्यही भएर हामी किराँतीहरूको अनेकौं पर्वहरूमा हामी विभिन्न जात जातिको मानिसहरू पनि भेला भएका छौँ। यो पनि एउटा सानो प्रमाण हो। त्यति मात्र होइन, अन्य धेरै परम्परागत कुराहरू छन्, अन्य धेरै संस्कृति र सभ्यताका कुराहरू छन् जुन किराँत सभ्यताले स्थापित गरेको छ। त्यो किराँत सभ्यताले स्थापित गरेको कुरालाई हामी अरू कुनै समुदायले त्यसको चाहिँ हामी सम्मान गर्ने र सम्मान नगर्ने खालको संकीर्णताबाट हामी अगाडि बढ्नु हुँदैन। हामीले सबै जात जाति धर्म र भाषा भाषीहरूलाई सम्मान गर्न जान्नुपर्छ। यो देशमालाई विखण्डन गर्न चाहँदैन, तर हामीले सबभन्दा सुरुमा एउटा संस्थागत हिसाबले हामी एउटा पिकनिक यहाँ आएका थियौँ। त्यो पिकनिकको नेतृत्व खास गरेर हामीले देउसी एउटा केही कामको लागि देउसी खेलेका थियौँ। त्यही सन्दर्भमा हाम्रो नारदमणि हातमथाली दाईले लुतो डाँडा रमणीय छ, त्यहाँ हेर्न जाउँ र त्यहाँ पिकनिक पनि गरौँ भनेर हामी सम्भवतः पहिलो पटक त्यति बेला आएका थियौँ होला। काफल खाना आए बाहेक काफल खाना, घोचा काट्न अथवा थाका लिन धेरै पटक आइयो होला। केही बुद्धिजीवी साथीहरूले पनि यसको संरक्षणको लागि डाँडालाई एउटा पर्यटकीय स्थल बनाउनको लागि माग राखिसकेको, पठाइसकेको छु। त्यसै गरी अब आउने आगामी वर्षमा नगरको योजनामा पनि तपाईहरूले के योजना माग्नुहुन्छ, तपाईहरूको आधिकारिक संस्थाले, आधिकारिक संगठनले माग राखेर पठाउनु होला। केही न केही सम्बोधन गर्ने कुरा पनि म प्रतिबद्धता जनाउँछु। तर नगरपालिकामा धेरै ठुलो बजेट छैन भन्ने कुरा यहाँलाई थाहा छ। अहिले सङ्घीय सरकारले, केन्द्र सरकारले धेरै बजेट कटौती गरिदिएको कारणले गर्दाखेरि यो वर्ष थालिएका धेरै योजनाहरूमा हामीले धेरै उपभोक्ता समितिहरूलाई रकम भुक्तानी गर्न सक्ने अवस्था छैन। अहिलेसम्म लगभग 4.5 करोड जति बजेट चाहिँ केन्द्र सरकारले काटिदिइसकेको छ। अब असारसम्ममा कति बजेट काट्छ यो कुराको कुनै टुङ्गो ठेगान छैन। प्रत्येक दिन बजेट कटौती भएको पत्र आयो कि आएन भनेर कम्प्युटरमा ल्याइरहनु पर्ने अवस्था अहिले सिर्जना भएको छ। यो देशको हालत यो छ। यो देशको हालत त्यो भएकोले हाम्रो नगर पुग्ने भयो भनेर उहाँले एउटा निवेदन पठाउनु भएको छ। त्यो निवेदनको बारेमा यसै वर्ष केही सम्बोधन गर्ने विचार मैले लिएको छु। त्यो विश्वास दिलाउनु पनि म यहाँलाई चाहन्छु। फेरि पनि त्यस्ता भाषा संस्कृतिको संरक्षणको लागि तपाईहरूले आफ्नो पहल कदमीलाई अगाडि बढाउनुहोस्। सडान नगरपालिका यो यस्ता कुराहरूमा पनि साथ सहयोगमा सदा हाजिर हुनेछ र अन्य सम्पूर्ण जात जाति भाषा भाषीका समुदायहरूलाई पनि मेरो यही विनम्र अनुरोध छ कि अब हामी अहिले जसरी हामी परापूर्वकाल पुराकालदेखि बसिआएका छौँ, एउटा मिश्रित जातिको बसोबासको हिसाबले हामी मिलिजुलिकन बसिरहेका छौँ, त्यो मेलमिलाप सदा कायम रहोस् भन्ने कुराको पनि अनुरोध गर्दै सबैलाई सबै किराँत समुदाय साकेला सिलीमा नाच्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हार्दिक शुभकामना र दर्शक रूपमा आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।